आज यो
जय माटो, जय श्रमदान, जय श्रम संस्कृति पार्टी।
र सबैभन्दा ठुलो यो देश निर्माण गर्न सक्ने भनेको यो दुईटा हात हो।
आज यो अमरगढीको यो किल्लाको माटो निधारमा लाएर यो कसम खाएर म भन्दैछु, एक रुपियाँ भ्रष्टाचार र अन्याय र अत्याचार सर्वहारा जनता र हक र हित र किसानको निमित्त लड्नेछु र यदि त्योभन्दा अन्यथा मैले भ्रष्टाचार गरेको दिन मेरो यो संसारबाट मेरो विदाई होस्।
यता हेर्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ शत्रुलाई उताबाट आएपछि यहाँबाट गोली हान्ने कस्तो बनाएको होला हेर्नुहोस् त ल, अचम्म छ नि त होइन साथीहरू।
When I come up, this is started. We always love my city, got love for my people. But when I put on, no one do this shit for me.
महाकालीको सिमाना मेचिँदा मेचीको ढुङ्गा पास गर्दै गर्दै ठुलो किल्ला ठोकौँला। साथीहरू, आज हामी डडेलधुराको यो अमरगढी हाम्रो पुर्खाजहरूले यति ठुलो विशाल है तपाईँको चाहिँ गढी बनाएर अर्थात् तपाईँको चाहिँ यहाँनिर किल्ला बनाएर चाहिँ यो देशको सार्वभौमता र यो देशको स्वाधीनता र यो देशको माटोलाई जोगाएको ठाउँमा आज म आइपुगेको छु साथीहरू। आज यो भनिराख्दाखेरि मलाई हिजो मैले चाहिँ नि त्यो हाम्रो दार्चुलाको है तपाईँको सिमानामा पुगेर काठमाडौँलाई लिपुले किन दुख्दैन भनेर तपाईँहरूले त्यहाँनिर देख्नुभयो, मेरो भिडियोहरू देखिसक्नु भएको छ। आज किन दुख्दैन त? आज सत्ता र तपाईँको चाहिँ नि पावरको लागि प्रधानमन्त्री बन्नकै लागि मात्रै पनि के गरिरहेका छन् मान्छेहरू भन्दाखेरि चाहिँ त्यो तपाईँको चाहिँ नि यहाँका चाहिँ यी इतिहासहरू र तपाईँको आफ्नो सीमा क्षेत्रहरूलाई आफ्नो तपाईँको चाहिँ अस्तित्वलाई नै नामेट पार्ने अवस्थामा आइरहेको छ। त्यसो भइराख्दा म यहाँ तपाईँलाई देखाउन चाहन्छु, यो अमरसिंह तपाईँको चाहिँ थापाले यो बनाएको किल्लामा आएको छु म अहिले है, तपाईँले देख्न सक्नुहुन्छ। आज यो ढुङ्गा ढुङ्गा भन्छौँ हामीले, ढुङ्गे भन्छौँ, हेर्नुहोस् त। आज यही ढुङ्गाले यो हेर्नुहोस्, यो उचाल्न सक्ने ढुङ्गा छैन है, यत्रा यत्रा, यो त सानो भयो, यता ठुला ठुला विशाल विशाल ढुङ्गाहरूले चाहिँ तपाईँको के गरिरहेछ त भन्दाखेरि आज यो देशको हिजोको हाम्रो यो देशको अस्तित्व बसाएको छ। आज म तपाईँलाई देखाउन चाहन्छु, हेर्न सक्नुहुन्छ यहाँ है, ल हेर्नुहोस् यता है, यता हेर्नुहोस्, हाम्रो पुर्खाहरूले कसरी गरेको थियो भन्नुहोस्, यता हेर्न सक्नुहुनेछ। अब यहाँबाट चाहिँ शत्रुलाई उताबाट आएपछि यहाँबाट गोली हान्ने कस्तो बनाएको होला हेर्नुहोस् त ल, अचम्म छ नि त होइन साथीहरू। त्यस कारणले गर्दाखेरि म के चाहन्छु भने यो ढुङ्गाको, यो माटोको, यो हाम्रो भूगोलको, यो इतिहासलाई अब बचाउने दिन आएको छ साथीहरू। त्यसको निम्ति सबैजनालाई म हार्दिक अनुरोध गर्न चाहन्छु, देशवासी सबै ठाउँ, सबै क्षेत्र, सबै ठाउँका हाम्रो चाहिँ आम नागरिकहरूलाई म के भन्न चाहन्छु भने अब बचाउने बेला आएको छ यो देशको स्वाधीनता र अस्तित्वलाई, होइन भने अब फेरि पनि हामी यो किल्लालाई हामीले बनाएको, हाम्रो पुर्खाले बनाएको किल्ला भनेर भोलि गएर गर्व गर्ने दिन हाम्रो नरहन पनि सक्छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने हेर्न सक्नुहुन्छ यत्रो ठुल्ठुलो चाहिँ के यो हिजोको समयमा के थियो त, यहाँ थियो ठुला ठुला डोजर मिसिनले बनाएको थिएन। यो हात, यो दुई हात सबैभन्दा ठुलो स्रोत हो। यो दुई हातलाई अब हामीले चलाउनुपर्छ एकसाथ भनेर अहिले हामी श्रम संस्कृतिको यो महाअभियानलाई लिएर अहिले मेची महाकाली हिँडिरहँदाखेरि मलाई लागेको कुरा के हो त भन्दाखेरि अब तपाईँ हामीले यो देशको स्वाधीनता र यो देशको माटो, यो देशको ढुङ्गालाई अब हामीले कसरी संरक्षण गर्ने भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि तपाईँले देखिरहनु भएको छ यो गढी यस्तो छ, यो कहिले बनाएको हो, यो काठ कहिले राखेको हो होइन, हामीलाई थाहा छैन, हाम्रो कति पुस्ता बितिसके, तर पनि यो अहिले पनि जिउको त्यो नै छ। त्यस कारणले गर्दाखेरि सबैभन्दा ठुलो सम्पत्ति, सबैभन्दा ठुलो स्रोत र सबैभन्दा ठुलो यो देश निर्माण गर्न सक्ने भनेको यो दुईटा हात हो। चाहे त्यो ठुला ठुला मिसिनै होस्, चाहे जुनसुकै चिज होस्, त्यसलाई निर्माण गर्नको लागि, त्यसलाई बनाउनको लागि अन्तिममा त यो हातकै जरुरी अथवा श्रमकै जरुरी छ। त्यस कारणले गर्दाखेरि श्रमको आधारमा गरिने विभेद र श्रमदाता अर्थात् श्रम गर्ने श्रमजीवीहरूलाई गरिने जुन प्रकारको एउटा तपाईँको हेला छ, होचा छ, जसले चाहिँ तपाईँको चाहिँ हामीलाई श्रम गर्नबाट वञ्चित गराउने एउटा जुन नेपालको संस्कृति छ, त्यसलाई अन्त्य गर्नका लागि पनि आज हामी यहाँ आइरहेका छौँ। र हामी यो आह्वान लिएर चाहिँ देशव्यापी रूपमा चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ 165 ठाउँमै आफ्नो उम्मेदवारहरू दिइरहेका छन्। र म के भन्न चाहन्छु भने अब तपाईँ हाम्रो काँधमा ठुलो जिम्मेवारी आएको छ साथीहरू। आज मलाई यो देख्दा अचम्म लाग्छ, यो बाहिरपट्टि हेरेँ होइन, तपाईँले देख्न सक्नुहुनेछ यत्रो ठुलो तपाईँको चाहिँ इतिहास रच्ने ठाउँ होइन। आज यहाँ आयौँ हामी र देख्यौँ कि हाम्रो चाहिँ नि हातले के गर्न सक्दैन र। त्यस कारणले गर्दा हामीले भुल्यौँ हाम्रो ताकत, हाम्रो चाहिँ नि शक्ति भुल्यौँ, हामीले के गर्न सकिन्छ भन्ने कुराहरू भुल्यौँ। त्यसको खातिर आज हामीहरू अर्काको देशको गुलाम बन्न पुगिरहेका छौँ।
किन भन्दाखेरि हामीलाई लाग्न थाल्यो कि हामी केही गर्न सक्दैनौँ है। त्यस कारणले गर्दा अब यसलाई हामीले चाहिँ चिर्नुपर्छ। र विशेष गरेर म तपाईँहरूलाई के भन्न चाहन्छु भने डडेलधुराबाट है इतिहासमा है पहिलो भन्नुपर्छ यी यस्ता व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ है यो देशको अस्तित्व र यो देशको स्वाधीनताको निम्ति अहोरात्र मात्रै होइन, आफ्नो पसिना आफ्नो सिप सबै लाएर है अगाडि बढ्ने हाम्रो चाहिँ महेन्द्र पुन जस्तो व्यक्तित्व, श्रमको चाहिँ नि सम्मान गर्नुपर्छ भनेर लागिराख्ने व्यक्तित्व आज उठिरहनु भएको छ। डडेलधुरावासीहरूले बुझिदिनु पर्यो कि श्रम संस्कृतिका एउटा चाहिँ होनहार एउटा युवालाई तपाईँहरूले माटो छाप चुनाव चिन्ह दिएर चाहिँ इतिहास बदल्नु पर्यो, इतिहास चाहिँ रच्नु पर्यो तपाईँहरूले। त्यस कारणले गर्दा अब पटक पटक तपाईँहरूलाई हामीले भनिरहेका छौँ, अब यो माटोलाई बचाउने दिन आएको छ। यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ आफ्नो अमूल्य मत दिनुहोला, म त्यो पनि भन्न चाहन्छु र सबैजनालाई अनुरोध गर्न चाहन्छु, अब यो किल्लालाई जसरी आजसम्म यसरी राखिएको छ यसरी नै रहनका लागि अब तपाईँ हामी सबैजना जुट्ने बेला आएको छ। हाम्रा चाहिँ नि धेरै है अङ्कगणितको खेल खालि विचार र सिद्धान्त नीतिभन्दा पनि फाल्टो केमा आयो त मान्छेहरूको भन्दाखेरि चाहिँ सिर्फ अब के आयो अहिले भन्दाखेरि चाहिँ जोड घटाउ अङ्कगणित, कसले जित्न सक्ने, कसले हार्न सक्ने, कसले गर्न सक्ने भन्ने मात्रै कुरा आएको छ। त्यस कारणले गर्दा यसको अन्त्यको निम्ति तपाईँ हामी अब उठ्ने बेला आएको छ। राष्ट्रभक्त देशभक्त तपाईँको चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू एक नभइन्जेलसम्म यो देशको समुन्नत भविष्य छैन। त्यस कारणले गर्दाखेरि अब डडेलधुरावासीले इतिहास रच्नेछन्। जेनजी युवा नेतालाई चाहिँ तपाईँहरूले जिताउनु हुनेछ। हाम्रा चाहिँ नि राष्ट्रिय तपाईँको चाहिँ नि शिरोमणि मूर्तिकार हाम्रो चाहिँ नि महावीर महेन्द्र पुनज्यूलाई तपाईँहरू सबैजनालाई साथ पनि दिनुहोला भन्दै म चाहन्छु। र तपाईँको दुई शब्द केही भनिदिनुहोस् होला आज
जय माटो, जय श्रमदान, जय श्रम संस्कृति पार्टी। तपाईँहरूले देखिराख्नु भएको छ, म बाघको बच्चा डमरू हुँ, कुकुर सिनो खाने कुकुर नसम्झिनुहोस् भन्ने जस्ता प्रेरित गर्ने अमरसिंह थापाको यो किल्लामा हामी आफै पनि उभिराख्दाखेरि हाम्रो शरीरमा काँडा उम्रिराखेको छ। हामीलाई यो देश र यो राष्ट्रियता र स्वाधीनताको चिन्ताले आँखाबाट आँसु बगिराखेको छ। त्यसैले तपाईँ हामी सम्पूर्णले अब हिजो पार्टी र धर्म र जातिबाट काटाकाट र छिन्न र भिन्न भएको यो समाजलाई जोड्ने सिङ्गो फुलको मालाको रूपमा श्रम संस्कृति पार्टी अन्जुलीमा रहेको माटोको चुनाव चिन्ह लिएर तपाईँहरूको घर आँगनमा म स्वयं राष्ट्रिय शिरोमणि मूर्तिकार महेन्द्र पुन आज यो अमरगढीको यो किल्लाको माटो निधारमा लाएर यो कसम खाएर म भन्दैछु, एक रुपियाँ भ्रष्टाचार र अन्याय र अत्याचार सर्वहारा जनता र हक र हित र किसानको निमित्त लड्नेछु र यदि त्योभन्दा अन्यथा मैले भ्रष्टाचार गरेको दिन मेरो यो संसारबाट मेरो विदाई होस्। म अन्याय र अत्याचार, राष्ट्रिय र स्वाधीनता, सार्वभौम नागरिक, सर्वहारा जनताको हक र किसान, बुद्धिजीवी, पत्रकार सबैको चाहिँ भनौँ यो युवाहरूको हरेक समस्याहरूसँगको राज्यले दिने हरेक सेवा सुविधाको अपनत्व दिलाउन सक्ने सक्षम नेतृत्वमा तपाईँहरूले प्रतिनिधि सभा सदस्य जस्तो बहुमूल्य बहु चाहिँ जनताको चाहिँ आवाज पुर्याउने ठाउँमा जिताउनुहुनेछ, पुर्याउनुहुनेछ भन्ने कुरामा विश्वस्तका साथ फेरि पनि तपाईँहरूलाई हात जोड्दै श्रम संस्कृति पार्टीको अन्जुलीमा रहेको माटो चुनाव चिन्हमा मतदान गरी जिताउनुहुनेछ। जय माटो, जय देश, जय श्रम संस्कृति पार्टी।
जय माटो,
जय देश।